नेपालमा सामाजिक सञ्जाल टिकटकमा लगाइएको प्रतिबन्ध तत्कालका लागि कायमै रहने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। तत्कालीन सरकार र विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा। संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र हुँदा पीडितको अधिकार हनन। ललितपुरको पुलचोक स्थित मन्त्री निवास आसपासमा स्थानीय प्रशासनद्वारा 6 महिनासम्म निषेधित क्षेत्र घोषणा, विरोधका कार्यक्रम गर्न रोक। इजरायलसँग युद्धविराम सम्झौता नजिक पुगिएको प्यालेस्टाइनी विद्रोही हमासका नेताहरूको भनाई। र फिफा विश्वकप छनौटमा नेपाल र यमनबीच केही बेरमा प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
सामाजिक सञ्जाल टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध तत्कालका लागि कायमै हुने भएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय विरुद्ध परेको रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेसँगै प्रतिबन्ध तत्काल कायमै हुने भएको हो। सो रिटमा न्यायाधीश विनोद शर्माको इजलासमा भएको सुनवाईपछि टिकटक बन्द गर्नुपर्ने कारणबारे मङ्सिर 15 गतेभित्र लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताउनुभयो। टिकटक प्रतिबन्ध विरुद्ध परेको सबै रिटमा एकमुष्ट सुनवाई गर्दै अदालतले कारण देखाउ आदेश जारी गरेको घिमिरेले जानकारी दिनुभयो। सो रिटमा पुनः सुनवाईको लागि मङ्सिर 19मा पेशी तोकिएको छ। सरकारले गत कार्तिक 27 टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्रतिबन्ध लगाइए पनि वैकल्पिक प्रविधि मार्फत नेपालमा टिकटक प्रयोग भइरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
तत्कालीन विद्रोही माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा भइसक्दा समेत संक्रमणकालीन न्याय अझै पनि टुङ्गिन सकेको छैन। सम्झौता अनुसार सेना समायोजन र संविधान निर्माण भए पनि द्वन्द्वकालीन घटनाको छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने प्रक्रिया भने अलपत्र परेको हो। सरकारले पछिल्लो पटक ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन गर्ने विधेयक अघि बढ्न सकेको छैन। संक्रमणकालीन न्यायको मुद्दा ओझेलमा पर्दा न्याय पाउनुपर्ने पीडितको अधिकार समेत हनन भइरहेको छ।
माओवादीको 10 वर्षे विद्रोह र 2062-63को दोस्रो जनआन्दोलनको जगमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 2063 मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। बृहत शान्ति सम्झौता भनेर चिनिने त्यस ऐतिहासिक दिनमा सेना समायोजन, राज्यको पुनर्संरचना सहित संविधानको निर्माण र संक्रमणकालीन न्यायको टुङ्गो लगाउने विषयमा प्रतिबद्धता जनाइएको थियो। तर सेना समायोजन, राज्यको पुनर्संरचना सहित संविधानको निर्माणको काम भए पनि न्याय प्रक्रिया टुङ्गिन नसकेको 17 वर्ष पूरा भएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराए पनि यसको प्रक्रियामा भइरहेको ढिला सुस्तीले संक्रमणकालीन न्याय अवरुद्ध छ। त्यसैले पनि बेपत्ता तथा मृतकका परिवार र द्वन्द्वकालीन घाइतेहरूले न्याय पाउन सकेका छैनन्। द्वन्द्व पीडितहरूले आफूहरू थप पीडित बनिरहेको र नेपालको अन्तर्राष्ट्रिय छविमा समेत आँच पुगेको भन्दै यसलाई तत्काल टुङ्गोमा पुर्याउन माग गरेका छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी भन्छन्,
आफूलाई मन लागेको कुरो चाहिँ गर्ने चाहिँ उहाँले छिटो छिटो गर्नुहुन्छ, रातारात गर्नुहुन्छ। जस्तो पीडकलाई चाहिँ माफी दिनु पऱ्यो भने चाहिँ उहाँले रातारात गर्नुहुन्छ, कहिले बहानाबाजी गर्ने, कहिले के त्यो कुरा देखिरहेको छ। सेना पनि भेटिङमा परेको कुराहरू पनि आइरहेछन्, नेताहरू पनि बाहिर जान नसकेको कुराहरू पनि आइरहेछन्, पीडित यसै पनि पीडित छन्। अदालतको फैसला अनुसारले, अन्तर्राष्ट्रिय कानुन अनुसारले चाहिँ अब ऐन कानुन चाहिँ त्यो अनुसारले परिमार्जन गर र त्यहाँ विश्वसनीय आयोग बनाऊ, त्यो अनुसारले चाहिँ पीडितलाई चाहिँ एउटा विश्वसनीय प्रक्रियाबाट चाहिँ न्याय पाएको अनुभूति गर्ने खालको प्रक्रिया अपनयन गर, पीडकलाई कारवाही गर, पीडितलाई परिपूर्ण देऊ हामीले भने त्यही कुरा हो।
सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग समेत गठन गरेको छ। 2 वर्षका लागि गठन गर्ने भनिएका यी दुवै आयोगले 4 वर्षमा काम पूरा गर्न सकेन र म्याद थपिँदै आएको छ। तर गत वर्षको साउन 1 गतेदेखि दुवै आयोग पदाधिकारी विहीन छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 उजुरी दर्ता भएकोमा तीमध्ये 3,000लाई तामेलीमा राख्ने निर्णय आयोगले गरेको थियो। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,288 उजुरी परेका छन्। त्यसमध्ये 136 उजुरी दोहोरो परेको देखिएको भन्दै आयोगले लगतकट्टा गरेको जनाएको छ। साथै 292 उजुरीमा तामेलीमा राखिएको छ।
आयोगले 2490 उजुरीमा विस्तृत छानबिन गरिरहेको जनाएको छ। यो अवस्थामा आयोग पदाधिकारी विहीन हुँदा काम रोकिएका छन्। दुवै आयोग सम्बन्धी ऐन संशोधनका क्रममा प्रतिनिधि सभाको कानून तथा मानव अधिकार समितिमा पुगेको छ। सो समिति अन्तर्गत गठित उपसमितिले छलफल मार्फत प्रतिवेदन तयार पारे पनि समितिमा प्राप्त भइ नसकेको बताउँछिन् सो समितिका सदस्य नागिना यादव।
टिआरसीको उपसमितिले चाहिँ नियर अबाउट थुप्रै ड्राफ्ट चाहिँ बनाइसकेको छ, तर मेन समितिमा आइपुगेको छैन त्यो ड्राफ्ट। त्यहाँ पनि धेरै कुरा त मिलेको छ, केही कुरा चाहिँ मिलेको छैन। अब त्यो फुल समितिमा चाहिँ आउनुपर्छ। यातना पाएका, दुःख पाएका त्यो जुन पीडितहरू छ नि, भिक्टिमहरू, अब दुई पक्ष भिक्टिमहरू छ कि त्यहाँ केही बुँदाहरूमा कुरा मिलेको छैन भनेर मैले थाहा पाएको।
सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोहीका तर्फबाट करिब 17,000को ज्यान गएको थियो। यस्तै थुप्रै नागरिक घर बाहर विहीन मात्र बनेनन्, अङ्गभङ्ग भए र साथै थुप्रै युवाहरू विदेश पलायन समेत हुन बाध्य भए। काठमाडौँमा भएको एक कार्यक्रममा त माओवादी अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही समूहबाट मारिएका मध्ये 5,000को जिम्मा आफूले लिने भनेर दिएको अभिव्यक्तिका कारण आलोचित हुँदै आएका छन्। सो अभिव्यक्ति विरुद्ध अदालतमा रिट दायर भए पनि सुनवाई हुन सकेको छैन। तत्कालीन विद्रोही माओवादी र सरकारबीचको सम्झौता अनुसार यसलाई निकास दिने दायित्व भनेको दलहरूको हो। मुख्य गरी 2064 सालपछि 3 पटक सरकारको नेतृत्वमा पुगेको माओवादीलाई जिम्मेवारी छँदैछ। माओवादीकी नेत्री रूपा चौधरी न्याय प्रक्रिया टुङ्गिन नसक्दा पीडितहरू अन्यायमा परेको स्वीकार्छिन्। चौधरीले संसदको यही कार्यकालमा न्याय प्रक्रिया टुङ्गिनुपर्ने बताउँछिन्।
न्याय सत्य स्थापनाको कुराहरूमा कतै न कतै मान्छेका मन अब दुखेको स्थितिहरू र यो स्थितिलाई अब लामो समयसम्म तन्काइराख्न, अब एउटा पुस्ताबाट अर्को पुस्तासम्म पुस्तान्तरण गरिराख्न चाहिँ हुँदैन भन्ने विषय नै जायज हो। यो कार्यकालभरि चाहिँ यो सकिनुपर्छ भन्ने जोड छ।
संक्रमणकालीन न्यायको मुद्दामा अन्तर्राष्ट्रिय चिन्ता र चासो समेत प्रकट भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हालैको नेपाल भ्रमणका क्रममा नेपालको संक्रमणकालीन न्याय पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। संसदको दुवै सदनलाई सम्बोधन गर्दै उनले भनेका थिए,
पीडितहरूलाई केन्द्रमा राखी अन्तर्राष्ट्रिय मापदण्डहरू र सर्वोच्च अदालतका फैसला अनुसार यो प्रक्रिया कार्यान्वयन गर्न तपाईहरूलाई सहयोग गर्न तयार छ।
मानव अधिकार आयोग, द्वन्द्व पीडितहरू र मानव अधिकारवादी सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय मान्यता अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन हुनुपर्ने माग गर्दै आएका छन्, तर कार्यान्वयन नहुँदा द्वन्द्व पीडितहरू निराश भएका छन्। यति लामो समयसम्म संक्रमणकालीन न्याय टुङ्गिन नसक्नुको कारणबारे अधिकारकर्मी एवं अधिवक्ता राजु चापागाई भन्छन्,
राजनीतिक नै हो। राजनीतिक क्षेत्रमा जो चाहिँ अब नेतृत्वमा रहनुभयो उहाँहरूको चाहिँ जिम्मेवारपन चाहिँ देखिएन, इमान देखिएन। सार्वभौम सत्तालाई प्रतिनिधित्व गर्ने भनेको त संसद हो नि। संसदले त्यो चाहिँ क्षमता प्रदर्शन गर्नु पर्थ्यो, तर संसद नै अहिले के भएको छ भने सेरिमोनियल जस्तो भएको छ। उसले आफै निर्णय गर्नै सक्दैन, त्यसै मेकानिजमहरू काम गर्न सक्दैनन्। पावर सेन्टर चाहिँ संसद र सरकार बाहिर छ र अहिले यो संक्रमणकालीन न्यायको विषय अल्झेको पनि त्यहीँनिरै हो।
17 वर्ष अघि भएको शान्ति सम्झौतापछि संविधान सभाको निर्वाचन हुँदै राजतन्त्र अन्त्य गरी नयाँ संविधान जारी भएर दुईवटा आवधिक निर्वाचन भए पनि द्वन्द्वको स्थायी समाधानको बाटो अवरुद्ध छ, जसबाट द्वन्द्व पीडितको न्याय पाउने अधिकार हनन भइरहेको छ भने द्वन्द्वका घाउहरू अझै मेटिसकेको छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
यसैबीच द्वन्द्व पीडित समुदायले संक्रमणकालीन न्याय सम्बन्धी ऐन परिमार्जनका लागि प्रस्तुत विधेयक तत्काल पारित गरी पीडित केन्द्रित र विश्वसनीय आयोग स्थापना गर्न माग गरेका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष लाग्दा पनि न्याय नपाएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। विभिन्न 20वटा सङ्घ संस्थाले विज्ञप्ति जारी गर्दै संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक तत्काल पारित गर्न माग गरेका हुन्। उनीहरूले संक्रमणकालीन न्यायिक संयन्त्र स्थापना गर्न स्वतन्त्र र निष्पक्ष सिफारिस समिति गठन गरी आयोग गठन गरेर पीडित मैत्री प्रक्रिया अवलम्बन गर्न माग आग्रह गरेका छन्।
जिल्ला प्रशासन कार्यालय ललितपुरले आगामी 6 महिनासम्मका लागि पुलचोक स्थित मन्त्री निवास आसपासलाई निषेधित क्षेत्र घोषणा गरेको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले पुलचोक स्थित राष्ट्रसंघको कार्यालय र मन्त्री निवासको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सो आसपासका क्षेत्रमा 6 महिना प्रदर्शन र भेला गर्न रोक लगाउने आदेश जारी गर्नुभएको हो। प्रशासनका अनुसार पूर्वतर्फ इनार मोड, जाने मूल बाटो, पश्चिममा राष्ट्रिय किताबखाना, उत्तरतर्फ आन्तरिक राजस्व कार्यालय तथा राष्ट्रसंघको कार्यालय र दक्षिणतर्फ राष्ट्रिय मानवाधिकार आयोगसम्मको क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा जारी भएको स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भई नारा, जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाइने ललितपुर प्रशासनले जनाएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंसिर 30 गतेसम्मका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतको रिक्त न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस भएको छ। न्याय परिषदको आज बसेको बैठकले उच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल र टेकप्रसाद ढुङ्गानालाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको हो। त्यस्तै कानून व्यवसायीको तर्फबाट सुनिल पोखरेल र बालकृष्ण ढकाल न्यायाधीशमा सिफारिस भएका हुन्। काङ्ग्रेस निकट पोखरेल नेपाल बारका पूर्व महासचिव समेत हुन्। ढकाल एमाले निकट कानून व्यवसायी हुन्। सर्वोच्च अदालतमा 7 न्यायाधीशको पद खाली छ, तर न्याय परिषदले आज 6 जनालाई मात्र न्यायाधीशका लागि सिफारिस गरेको हो। संसदीय सुनवाईबाट अनुमोदन भएपछि उनीहरूको नियुक्ति हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्को साताबाट हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 28मा नेपालको तर्फबाट प्रस्तुत हुने दस्तावेज सशक्त पार्न सरकारी अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। जलवायु वित्तका लागि नेपालले अन्तर्राष्ट्रिय समुदायसँग याचना नभई लाभको पक्षमा बलियो दावी पेश गर्ने भएकाले सोही अनुसार तयारी गर्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले कोप 28मा विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो प्रतिबद्धताको जिम्मेवारी पालनाका लागि नेपालले सशक्त पैरवी गर्ने बताउनुभयो। नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको बाँडफाँडमा देखिएको असमानता लगायत विषयमा सम्बन्धित निकायहरूसँग छलफल गर्ने प्रधानमन्त्री दाहालको भनाइ छ।
जाजरकोट जिल्ला विपद व्यवस्थापन समितिको बैठकले भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पूर्ण विवरण यही मङ्सिर 7 भित्र पठाउन पालिकाहरूलाई निर्देशन दिएको छ। समितिले बस्न मिल्ने र नमिल्ने घरको वर्गीकरण गरेर स्थानीय तहको विपद व्यवस्थापन संयन्त्रबाट निर्णय गराई जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीको संयोजकत्वको विपद व्यवस्थापन समितिलाई सिफारिस गर्न भनेको हो। यसअघि पठाइएको विवरण स्पष्ट नभएको जनाउँदै बैठकले पूर्ण विवरण पठाउन स्थानीय तहलाई आग्रह गरेको छ। बस्न नमिल्ने घरका लागि मात्र अस्थायी आवास निर्माण गर्न रकम दिइने समितिले बताएको छ। त्यस्तै मङ्सिरभित्र खाद्यान्न जम्मा गर्न र प्रभावित क्षेत्रमा तुरुन्तै मेडिकल टिम परिचालन गर्न समेत आग्रह गरिएको छ।
दोलखाबाट सुन तस्करीमा संलग्नहरू सुनको रकम भुक्तानी सहित ठूलो मात्रामा विदेशी मुद्राको अवैध कारोबारमा संलग्न रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय दोलखा र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका क्रममा चीनको रोन्जिया नाका हुँदै भएको सुन तस्करीमा अन्तर्राष्ट्रिय आपराधिक संगठित सञ्जाल खडा गरेर तस्करी भएको खुलेको हो। सुन तस्करीमा पक्राउ परेकाले एक वर्षमा अवैध क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 91 करोड 48 लाख 32 हजार युएसडी कारोबार गरेको खुलेको हो। चीनको रोन्जिया नाका हुँदै दोलखाको लामा बगरबाट नेपालतर्फ 10 महिनामा 33 केजी सुन तस्करी भएको आज सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ। सुन तस्करीमा 2 विदेशी सहित 27 जना संलग्न रहेको पनि खुलेको छ। प्रहरीले अहिलेसम्म सुन तस्करीमा संलग्न मुख्य व्यक्ति चिनिया नागरिक आगर लामा सहित 15 जनालाई पक्राउ गरेको छ। 12 जना भने अझै फरार छन्।
सेती प्रादेशिक अस्पतालले सिकलसेल एनिमियाको निदानका लागि प्रयोगशाला जाँच निशुल्क गरेको छ। अस्पतालले आजदेखि सिकलसेल एनिमिया सम्बन्धी निदानका लागि गरिने प्रयोगशाला जाँच निशुल्क गरेको हो। सिकलसेल एनिमियाका बिरामीले बाहिर परीक्षण गर्दा चर्को शुल्क तिर्नुपर्ने बाध्यता भएको भन्दै आन्तरिक स्रोत तथा प्रदेश र सङ्घ सरकारबाट प्राप्त हुने बजेटबाट स्रोत जुटाएर अस्पतालले निशुल्क परीक्षण गराउने व्यवस्था गरिएको अस्पतालले जनाएको छ। यसअघि प्रदेश तथा सङ्घीय सरकारले अस्पताललाई विनियोजन गर्ने बजेट घटाउँदा र अस्पतालको आम्दानीमा कमी आएपछि सिकलसेलका बिरामीले शुल्क तिरेर जाँच गराउनु पर्ने अवस्था थियो। यसअघि अस्पतालले सिकलसेल परीक्षण गर्न 1000 शुल्क लिँदै आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 4 महिनाभित्र 12 अर्ब बढीको बिजुली निर्यात गरेको छ। प्राधिकरणका अनुसार साउन, भदौ, असोज र कार्तिक महिनामा गरी 12 अर्ब 37 करोड़ रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको हो। त्यसमध्ये सबैभन्दा बढी असोजमा 4 अर्ब 4 करोड़ रुपियाँको विद्युत भारततर्फ निर्यात गरिएको प्राधिकरणले जनाएको छ। स्वदेशमा खपत गरेर बाँकी रहेको बिजुली निर्यातपछि भारतसँगको व्यापार घाटा न्यूनीकरण गर्न मद्दत पुगेको प्राधिकरणको भनाइ छ।
धितोपत्र बजार आज 23 अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 23.82 बिन्दुले घटेर 1829.65 बिन्दुमा कायम भएको छ। नेप्से आज 23 अङ्कले घटेसँगै अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि घटेको हो। नेप्सेमा आज 285वटा कम्पनीको 36,75,101 किता सेयर खरिद बिक्री हुँदा 95 करोड 4 लाख 79 हजार रुपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से परिसूचक 1.39 बिन्दुले बढ्दा 1 अर्ब 9 करोड 93 लाख रुपियाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। प्यालेस्टाइनी विद्रोही हमासका नेताहरूले इजरायलसँग युद्धविराम सम्झौता नजिक पुगेको बताएका छन्। गाजा क्षेत्रमा हमासले बन्धक बनाएर राखेका इजरायलीको रिहाईसँगै उनीहरूले युद्धविराम हुन लागेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो विषयमा इजरायल पक्षले भने कुनै टिप्पणी गरेको छैन। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकहरूलाई घर नफर्काएसम्म आक्रमण नरोक्ने बताउनु भएको थियो। द्वन्द्व सुरु भएदेखि नै मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका कतारका मध्यस्थकर्ताले पनि सम्झौता नजिक पुगेको बताउँदै आएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले हिजो मात्रै दुवै पक्ष सम्झौता नजिक पुगेको बताउनु भएको थियो। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले इजरायल र प्यालेस्टाइन पक्षलाई सम्झौतामा सहज बनाउन हमास नेतासँग थप वार्ता गर्ने तयारी गरेको छ।
भारतको उत्तराखण्डमा 9 दिनदेखि फँसेका 41 जना कामदारको अवस्था सकुशल रहेको फुटेज सार्वजनिक भएको छ। सुरुङमा फँसेका 41 जना कामदारको अवस्थाको फुटेज क्यामेराले कैद गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सो फुटेज एन्डोस्कोपिक क्यामेरा प्रयोग गरेर खिचिएको अधिकारीहरूले बताएका छन्। सुरुङमा फँसेका कामदारहरूलाई उद्धारकर्ताले पाइप प्रयोग गरेर खाना समेत पुर्याएका छन्। नोभेम्बर 12मा सो क्षेत्रमा पहिरोका कारण निर्माणाधीन सुरुङ खसेको छ। फँसेका कामदारसँग सम्पर्क स्थापित गरेर सोही बखत अक्सिजन, खाना र पानी उपलब्ध गराइएको थियो। फँसेका कामदारलाई नयाँ सुरुङ खनेर उद्धार गर्ने कार्य सुरु भइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबल 2026 छनौटको दोस्रो चरणको दोस्रो खेलमा नेपालले यमन विरुद्ध प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले केही बेरमा सुरु हुनेछ। राष्ट्र टिममा आज दुई खेलाडी परिवर्तन गरिएको छ। डिफेन्डर अनन्त तामाङ र मिडफिल्डर दिनेश हेन्जोनले कमब्याक गर्दा लाकेन लिम्बू र निशान हमाल टिममा छैनन्। यसअघि गत बिहिबार भएको पहिलो खेलमा नेपाल युएसँग उसैको मैदानमा 4-0 गोल अन्तरले पराजित भएको थियो। फिफा वरीयतामा 156औं स्थानमा रहेको यमनसँग 173औं स्थानमा रहेको नेपालले खेल्न लागेको हो। छनौटको समूह एचमा नेपालसँगै यमन, युएई र बहराइन छन्। समूहको शीर्ष दुई स्थानमा रहने टिम विश्वकप छनौटको अर्को चरणमा पुग्नुका साथै एसिया कपका लागि पनि छनौट हुनेछ। तेस्रो र चौथो स्थानमा रहने टिमले एसिया कपमा प्रवेश पाउन फेरि खेल्नुपर्नेछ।
सूर्य नेपाल सेन्ट्रल ओपनको दोस्रो दिन एमेच्योर युवा गल्फर सद्भाव आचार्य 3 स्ट्रोकको अग्रतासहित शीर्ष स्थानमा उक्लिएका छन्। राष्ट्रिय गल्फ टिमका सदस्य सद्भावले गोकर्ण गल्फ क्लबमा आज 4 अन्डर 68 स्कोर गर्दै समग्रमा 10 अन्डर 134 सहित प्रोफेसनल गल्फर दिनेश प्रजापतिलाई 3 स्ट्रोकले पछि पारे। दिनकै उत्कृष्ट स्कोर कार्ड बनाउने क्रममा दिनेशले 7 अन्डर 65 खेले। उनी समग्र 7 अन्डर 137 सहित दोस्रो स्थानमा छन्। समग्रमा 5 अन्डर 139को स्कोरमा तेस्रो स्थानमा उक्लिएका जयराम श्रेष्ठले 3 अन्डर 69को कार्ड लेखाए। सूर्य नेपाल गल्फर टुर 2023-24 अन्तर्गत सिजनको पहिलो प्रतियोगितामा 14 ओभर 158सम्म स्कोर गरेका 21 प्रोफेसनल गल्फरहरू रमेश अधिकारी, रवि खड्का, बलभद्र राई, तोरण विक्रम शाही, भुवन कुमार रोका र सुनिल केसी कट बनाए।
सुनिल केसीले कट बनाए। कट बनाउने अन्य गल्फरमा दीपक मगर, रामे मगर, शिवराम पौडेल, पशुपति शर्मा, भूबहादुर गुरुङ, दलबहादुर लामा र टासी घले छन्। अन्य 3 एमेच्योर गल्फर युवराज भुजेल, अमित बोगटी र उदिम राई पनि अन्तिम 18 होलको प्रतिस्पर्धाको लागि स्थान पक्का गरे। 72 होलमा 4 दिनसम्म चल्ने प्रतियोगितामा 33 प्रोफेसनल र 5 एमेच्योर गरी कुल 38 खेलाडीको सहभागिता छ। कुल 8,40,000 नगद पुरस्कार राशिको प्रतियोगिताको विजेताले 1,45,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 94,000 र 70,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। साथै कट बनाउने अन्य प्रोफेसनल गल्फरले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपालमा सामाजिक सञ्जाल टिकटकमा लगाइएको प्रतिबन्ध तत्कालका लागि कायमै रहने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। तत्कालीन सरकार र विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा, संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र हुँदा पीडितको अधिकार हनन। ललितपुरको पुलचोकी स्थित मन्त्री निवास आसपासमा स्थानीय प्रशासनद्वारा 6 महिनासम्म निषेधित क्षेत्र घोषणा, विरोधका कार्यक्रम गर्न रोक। इजरायलसँग युद्धविराम सम्झौता नजिक पुगेको प्यालेस्टाइनी विद्रोही हमासका नेताहरूको भनाई। र फिफा विश्वकप छनौटमा नेपाल र यमनबीच केही बेरमा प्रतिस्पर्धा हुँदै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।